कालेबुङ नगरपालिकाले नगरमा कोभिड संक्रमित मानिसहरूका निम्ति एम्बुलेन्स सेवा शुरू गरे बापत हाल धेरै मानिसहरूले यसको लाभ लिइरहेका छन्। वैश्विक महामारी कोरोनाको दोस्रो वेभ शुरू भएपछि त झन नै बढ्ता संख्यामा मानिसहरू यसको सिकार हुन पुगे। 2020 भन्दा यसवर्षको कोरोना धेरै खतरा अनि छिट्टै फैलिने हुँदा जताततै यसको चपेटमा मानिसहरू परिरहेका छन्। दैनिक रूपमा नै धेरै संख्यामा मानिसहरू संक्रमित हुन थालेपछि अस्पतालमा औषधिदेखि अक्सिजन लगायत बेड सम्मको समस्याहरू अघि आउन थालेको हो। यस लगायत अझ जटिल समस्या कोभिड संक्रमित बोक्ने एम्बुलेन्सका अभाव जताततै हुन थालेपछि कोभिड बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनमा पनि ठूलो समस्या आइपरेको थियो। यसै जटिल समस्यालाई मध्यनजर गरेर नगरपालिका बोर्ड अफ काउन्सिलले यता कालेबुङ नगरपालिका क्षेत्रका निम्ति गत 17 मईदेखि एम्बुलेन्स सेवा शुरू गरेको हो। एम्बुलेन्स सितै शव बोक्ने वाहन पनि सञ्चालनमा ल्याएको थियो। फलस्वरूप उक्त पहलको कारण कोभिड संक्रमित बिरामीहरू चाँडै अस्पताल पुग्न सकिरहेका छन्, जसले गर्दा उनीहरूले उपचार पनि चाँडै हुने हुँदा मानिसहरू चाँडै निको पनि भइरहेका छन्। यसका निम्ति नगरवासीले नगरपालिका विभाग अनि चेयरम्यान रवि प्रधानप्रति आभार प्रकट गरेका छन्।
आज हाम्रो 8 नम्बर वार्ड लोवर गुम्बा हप्ताबाट दुईजना बिमारीहरू, असहाय बिमारीहरू थिए र त्यहाँनिर हाम्रो गुडविल फ्यामिली भएकोले गर्दाखेरि म्युनिसिपालिटीमा फोन गर्दा एकैपल्टमा म्युनिसिपालिटी रवि प्रधान चेयरम्यानज्यूले गाडी पठाइदिनु भयो। साथै हाम्रो गाउँका सबैजना मिलेर गुडविल फ्यामिली मिलेर उहाँ दुईजना पेसेन्टहरूलाई यहाँ डिस्ट्रिक्ट हस्पिटलमा ल्याएर एउटा ट्रिटमेन्टको लागि, चेकअपको लागि ल्यायौँ, ल्याइ पुऱ्यायौँ। तर उहाँहरूलाई चाहिँ नेगेटिभ निस्केकोमा डिस्ट्रिक्ट हस्पिटललाई पनि धन्यवाद छ, म्युनिसिपालिटी रवि दाजुलाई पनि धन्यवाद छ। यसरी नै जग्गा जग्गामा कुना कुनामा यसरी असहायहरू बसेको हुन्छन्, तर उहाँहरूलाई पनि तपाईँहरू समाज, गाउँ समाजहरू आएर निस्किएर तपाईँले यसरी नै हात अगाडि बढाइदिएर उहाँहरूलाई टेस्ट गराउनु या चेकअप गराउनुको लागि ल्याइदिनु भयो भने सबैहरूको लागि एकदम गाउँघरको समाजहरूको लागि राम्रो हुन्छ।
है।
हस्पिटलमा माथि आउनुहोस् न सिधै ल।
एक दिन साह्रो पो रहेछ त है। खाना पनि खानुहुन्न थियो है।
अस्तिदेखि स्याहारेको उल्टीहरू गरेको छ नि,
अब बस्नुहोस्, केही हुँदैन, के चाहिँ गर्नु दुःख है, दुःख पर्दा अब के गर्नु।
प्रदीपको के चाहिन्छ सत्यम ऊ गर है ल, अब हामीलाई फोन गर ल।
हजुर।
उसलाई चाहियो भने।
फोन कहाँ छ अरे बाजेको?